तपाईँ चाहिँ भारतको आशीर्वाद लिएर जानुभयो, छिट्टै प्रधानमन्त्री बन्दै हुनुहुन्छ। अब यो चाहिँ अस्थिरतातर्फ जाने भयो भनेर चाहिँ आशंका गरिराखेका छन्, तपाईँलाई चाहिँ आरोप लगाइराखेका छन्, के भन्नुहुन्छ यसमा?
म केही भन्न चाहन्न। निर्वाचन अगाडि हामीले लेखेको कागज एकपटक पढ्न भनेर अनुरोध गर्न चाहन्छु। हामी अस्थिरताको पक्षमा छैनौँ, हामी स्थिरताको पक्षमा छौँ। नेपाली जनताले स्थिर सरकारका लागि हामीलाई मतदान गरेका हौँ। हामीले गरेको बाचा, बोलेर गरेको बाचा, लेखेर गरेको बाचामा अडिग छौँ, रहिरहन्छौँ। त्यसकारणले यसभित्र प्रतिपक्षले गरेका प्रश्न, प्रतिपक्षले गरेका आशंकाहरू उहाँहरूको आफ्नो धारणा होला, उहाँहरूको कारण होला। प्रतिपक्षले के कारणले निश्चित प्रश्नहरू गरे भन्ने कुराको जवाफ सत्ता पक्षले दिएर साध्य हुँदैन। म प्रतिपक्ष साथीहरूलाई यति भन्न चाहन्छु कि म थाहा पनि पाइराखेको छु, जुन कुरा स्पष्ट पारिसकियो त्यसलाई निरन्तर त्यसलाई विरोधको विषय बनाएर अगाडि बढ्नुभन्दा थाहा पायौँ हामीले केही कुरामा प्रतिपक्षले रुचि देखाएन। हामीले भनेका, हामीले गरेका केही विषयहरूलाई लिएर प्रतिपक्षले प्रश्न उठायो, हामीले सुन्यौँ नि। प्रतिपक्षले विभिन्न मागहरू गर्यो, हामीले सुन्यौँ नि। अब अगाडि बढ्नुपर्ने हुन्छ। हामीले अस्थिरता अथवा सधैँभरि किचलोको वातावरण सृजना गर्नु हुँदैन। जे कुरा प्रतिपक्षले भन्यो, विभिन्न सञ्चार माध्यमबाट भनिरहेको छ प्रतिपक्ष, सदनबाट बताइरहेको छ, आलेखहरूबाट पठाइरहेको छ, हामीले सुन्यौँ। र हामीले जे सुधार्नु पर्नेछ हामी सुधार्दै दिएर जानेछौँ। जे कुरा ध्यानाकर्षण मात्र गरेको रहेछ, ल ठिक छ, यसमा सचेत रहनु पर्ला भन्ने कुरा छन्, तिनलाई हामी सचेत हुने हिसाबले लिएका छौँ। त्यस कारणले यसलाई धेरै सधैँ यसैबाट संसारै पल्टिला जसरी, यसैबाट सरकारै ढाल्ला जस्तो गरी एकदमै धेरै नोइज चाहिँ नगर्दा राम्रो हुन्छ भन्ने भन्न चाहन्छु।
भनेपछि 5 वर्ष प्रधानमन्त्री
यो बाहिर एउटा सहमति।